कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप निजामती सेवाका कर्मचारीलाई दिन थालिएको छ। आइतबारदेखि निजामती कर्मचारी अस्पतालबाट निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी लगायतलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको हो। निजामती सेवा अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, हुलाक कार्यालय, कर कार्यालय, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई परिचय पत्र हेरेर प्रदान गरिने निजामती कर्मचारी अस्पतालकी भ्याक्सिन कोअर्डिनेटर मंगलमाया प्रजापतिले जानकारी दिइन्। यसैगरी प्रहरीहरूलाई पनि परिचय पत्र हेरेर खोप प्रदान गरिने उनको भनाइ छ।
आज हाम्रो प्रोग्राममा चाहिँ अस्तिदेखि खोप कन्टिन्युस रूपमा स्टार्ट भइरहेको छ र स्वास्थ्यकर्मी, छुटिएका स्वास्थ्यकर्मीहरूलाई चाहिँ उहाँहरूको काउन्सिलको पत्र अनुसार लगाइएको छ भने दोस्रोमा चाहिँ निजामती कर्मचारीहरू र त्यस्तै गरेर अनि स्थानीय तहका कर्मचारीहरूलाई पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाएको छ।
त्यसैगरी पहिलो चरणमा छुट भएका स्वास्थ्य कर्मीहरूले काउन्सिलले लेखेको पत्र अनुसार नेपाल बैंक, वाणिज्य बैंक र कृषि बैंकका कर्मचारीहरूलाई पनि खोप दिइने भएको छ। अदालतका न्यायाधीश र अदालतमा काम गर्ने वकिलहरूलाई पनि परिचय पत्र अनुसार प्रदान गरिने भ्याक्सिन कोअर्डिनेटर प्रजापतिले बताइन्। आइतबार 500 जनालाई खोप लगाउने लक्ष्य रहेको उनले बताइन्।